देशमा सरकारहरू परिवर्तन हुँदै गर्दाखेरि, दलहरूको समीकरण भत्किँदै गर्दाखेरि यसले चाहिँ अब सन्देश त राम्रो गएको छैन, राम्रो दिएको छैन। यसले ठाडो प्रश्न चाहिँ सङ्घीयतामाथि उठाइराखेको छ। यसलाई यो हाम्रो कारणले चाहिँ सङ्घीयतालाई एउटा च्यालेन्ज, चुनौती पनि भइराखेको छ। प्रदेश संरचनामाथि पनि शङ्काहरू उत्पन्न भइराखेको छ। तर अब के भन्ने, अब अहिले सातै प्रदेशमा के छ भनेदेखि कुनै पनि दलको बहुमत छैन, कुनै दलले पनि चाहेर एक्लै आफू सरकार बनाउन सक्दैन।
सहमतिभित्रै छौँ, सहमति अनुसार नै अगाडि बढ्ने हो, त्यसमा कुनै दुविधा छैन। कोशीबाट यो दुविधा सिर्जना भएको पनि होइन। अब तत्कालीन बेलामा नेपाली कङ्ग्रेस र नेकपा एमालेको जे सहमति छ त्यो सहमतिलाई पालना गर्ने सन्दर्भमा चाहिँ कोशीमा त्यस्तो समस्या होइन।